हेलो जोरले सबैजनालाई welcome back to my new video। फेरि नयाँ ब्लगमा सबैलाई स्वागत छ। अनि ब्लग धेरै पछि आयो, केही छैन, अब अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ हामी खोलामा गएर मासु सासु खाने भनेको पोलेर अब के हुन्छ। यहाँ चाहिँ हाम्रो बसन्त हुनुहुन्छ, अनि यहाँ चाहिँ हाम्रो एकदम घरको काम गर्ने सनम हुनुहुन्छ। अनि अब चाहिँ हामी मासु लिन जान लाग्यो। अब हेर्दै गर्नु होला अन्तिमसम्म, अब के के गर्छु देखाउँदै जान्छु म, तपाईँहरू हेर्दै जानु। ल अब चाहिँ हामी मासु लिन जान लाग्यो। अब हाम्रो गाउँभन्दा अलिक तल छ कि अलि सानो बजार जस्तो मासु पाउँछ हौ, त्यहाँ मासु लिन जान लाग्यो। मासु करेन्ट जाजु के के हुन्छ। अब यो देविन्दर भइहाल्यो, सनम राजा, बसन्त राजा, यहाँ चाहिँ म भइहालेँ। अब त्यहीँ रातढुङ्गा गएर भेटौँ। अहिले चाहिँ हामी मासु लिएर आएको, कता गयो? ओ त्यो ठाउँ हो त। यो चाहिँ अलि के भन्छ अरे, हाम्रो गाउँभन्दा अलि अरू अरू पाइन्छ कि, जस्तै अब हल्का बजार जस्तो छ हाम्रो गाउँभन्दा, त्यहाँबाट सबै पाइन्छ। अन्त यहाँ केटाहरू भइहाल्यो, त्यहाँ के गर्ला अनि मिठो चलिला। मासु लिएर आएको, अब त्यहाँ आगो फुक्ने कुकुरले के गर्ने काम बाँडेर पऱ्यो त्यही हो। यहाँ त्यहाँ के के भन्दा अब 15 गते त बल खेल्न लान लागेको छ हाम्रो, अब त्यहीको बारेमा सल्लाह भइरहेको यहाँ चाहिँ। अब त्यति बेला पनि भ्लग बनायो भने हेर्नु होला, नत्र त अब खेलाइन्छ खेलाउनु त भ्लग बनाउँछु कि बनाउनु त्यो थाहा छैन।
हाम्रो नेपालको भ्लगर, नेपालको सेकेन्ड
ओके ल अहिले अब खोलामा गएर भेटौँला, नभए कहीँ केही भयो भने देखाइदिन्छु त्यहाँ। ल अहिले चाहिँ हामी सामान लिएर, ए पकाउने सामान लिएर अब खोलामा जान लाग्यो। जाने चाहिँ उता कता हुन्छ, अब त्यतै जाने हो। अह ल्याइएन नि यार, हाम्रो घर त सकेको थियो क्या यार, सनमलाई हाल भनेको अरे। यस्तो पुरै आगो लगाएर यस्तो भयो भन्। यसले चाहिँ यहाँ गोलप्याज हुन्छ, गोलप्याज हो यसले। अनि हाम्रो त्यहाँ चाहिँ आगो सागो बालेर गर्नु लाग्यो। अनि अर्को चाहिँ कहाँ गयो? ओ त्यो देविन्दर के कहाँ गएको रे? चिकन गएको रे त्यो? हँ ए अँ त्यो चाहिँ प्याज झर्नु गएको। यहाँ आनन्द छ पिस। यो चाहिँ हाम्रै खोला पर्छ। यो खोलामा चाहिँ अब चाहिँ हामीले यहाँ मासु हालेको, अब यसले त्यसले चाहिँ प्याज स्याज काट्दैछ, यसले चाहिँ आगो बाले भयो, या धुवाले लास भयो, यसले चाहिँ मासु कुक मान्छे हो, धुवाले खतम बनायो। ओइ यहाँ हाम्रो तयारी मिठो हुँदैछ। हाम्रो यसले चाहिँ खत्रै बनाउला जस्तो है।
उदन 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 भएर
दाजु हजुर कहाँको अरे कुकम्यान?
म बोल्गेरी
यता हेरेर भन्नु।
वकिलले मङ्गाइदिएको अरे। I'm Sai from Japan होइन। अब हामी अर्को कुकम्यान सेकेन्ड ह्यान्ड।
यो चाहिँ सेकेन्ड ह्यान्ड, यो कुकको म्यानेजर।
हेलो
है धुवा भयो लास्टै।
हाल्दिस् क्या?
ला धुवा धुवा भयो। ए कुक चाहिँ जे होस् स्पेसलै रहेछ, स्पेसलै रहेछ यार कुक त जे होस्। यता हेर।
नरौ न।
चुप पऱ्यो यार।
स्पेसल हालेर क्या?
उनीहरू जाँदा छोक त उनीहरू जा, उनीहरू जा, उनीहरू।
केही नि त छाड्यो।
मासु त भुइँमा खान्छ नि, केही नि हुन्न क्या, छोडिदिए क्या। मासु त भुइँमा खाँचेको नि चल्छ के। हाल हाल, अहिले जोसको भागमा पर्छ पछाडि।
खाइदियो क्या भन्दा खाइदिनु क्या। मासाले
केही नि हुन्छ साईको
बालुवामा हाल्थ्यो, बालुवामा पऱ्यो त्यो त।
पखाल्न
पानी हाल्दा
पाल पाल ल। अब यहाँ चाहिँ यो चाउजो साँडेको भयो, अनि यहाँ चाहिँ मासु पाक्यो। अब त्यहाँ चाहिँ करेन्ट चाउजो बनाउने हो अनि खाने। अब
मायाको डोली चढाइ तिमीलाई लैजाउला नि, मायाको डोली चढाइ।
ल अहिले चाहिँ सबै बनाएर खान लाग्यो। ओ अर्को पनि छ यहाँ त, यहाँ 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 हान्ने खान लाग्यो सबैले। यो चाहिँ के अरे चाउजो साँडेको मासु अनि करेन्ट चाउजो। ल अहिले चाहिँ हामीले खाएर सकेको फिनिस। ओए कस्तो भयो,
एकदम झकास।
कस्तो भयो राजा?
एकदम बबाल।
गाउँमा बसेर मिलिजुली खानेकुराको के
म झन् बनाउने मान्छे आफै त राम्रो लगाइहाल्छु नि।
एउटा
भन्छ अरे एक्सपिरियन्स भयो।
स्वाद नै छुट्टै।
सामाजिकीकरणको सुरुवात भयो है, सामाजिकीकरण भयो,
यो चाहिँ हाम्रो स्कुलको टपर होइन, म्याग्दी टप्छु भने
सामाजिकीकरणको सुरुवात भयो। त्यो हाम्रो एउटा पढेको कुरालाई व्यवहारमा उतार्न पाउन म एकदम खुसी छु।
अब
के हो र सामाजिकरण भनेको?
सामाजिकीकरण भनेको समाजको मानिसहरूसँग मिलेर होइन, समाज मानिसहरूसँग नीति नियम सिकेर आपसमा घुलमिल,
समाजमा बसेर नीति नियम सिक्ने प्रक्रिया होइन र?
समाजका मूल्य मान्यता आदान प्रदान गर्नु।
आपसमा त्यो थ्योरी होइन नि बाबु, बुझेको कुरा भन्दैछु है।
दियो दियो पुग्यो पुग्यो राजालाई।
समाजका मानिसहरूसँग घुलमिल हुने एउटा प्रक्रिया हो।
मलाई पुग्यो,
अब त्यो चाहिँ हामीले व्यावहारिक रूपमा पढेको थियौँ हिजोसम्म, आज चाहिँ व्यावहारिक रूपमा गर्न पाउने एकदम खुसी। धन्यवाद, धन्यवाद।
खुसी एकदम हो, खुसी हो।
या
कहाँको कलाकार मित्र यस्तो?
कलाकार मित्र होइन, टपर हो।
दियो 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 पुग्यो राजालाई। केही शब्दहरू जान्छ कि
मेरो शब्द सकिसक्यो।
अझ पुगेन कि? टपर मान्छेले धेरै खाँदो रहेछ नि के।
अब
होइन, अन्न फाल्नुहुन्न नि त।
योभन्दा झन् मिठो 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 खानेकुराहरू अर्को भ्लगमा आउनेछ। कृपया यो भ्लगमा चाहिँ माया दिनु होला, लाइक एन्ड सब्सक्राइब्स गरिदिनु होला। धन्यवाद।
धन्यवाद। त्यही टपर मान्छेले धेरै खाँदो रहेछ नि यार, बुझिरहेको म। ओइ सनम, टपर मान्छेले धेरै खाँदो रहेछ नि क्या नि, यसले त खाएको खाइ गर्छ त यार। हामी पनि धेरै खाने कि के हो अब?
अझै पुगेन यसलाई।
अझ फेरि एक लट बनाउने हो र?
होइन होइन,
पुग्यो?
पुग्यो पुग्यो।
पुग्यो, साँच्चैको पुग्यो? डन।
या
ल ओके, जाऊँ न त ल। अब भाँडा धस्काउ कार्यक्रम होला नि होइन?
ढ्याप्प हान्न।
को कोले के के गर्ने
ऊ अझ पुगेन, तपाईँलाई नपुग्ने।
ल म गएँ आउँछु म।
ल माझ है केटा है, ल है।
हेर म्या, ल ल, सनमले मासु बनायो, मैले करेन्ट चाउचाउ बनाएँ, त्यसले साउ सार्यो। अब बचेर
सुरुवातमा आगो कसले फुक्यो? आगो कसले फुक्यो सुरुमा?
तिनजनाले योलाई ल
तिनीहरूलाई तै तै माछा। ल हेर्नु त ल, अब हामी ल सनमले मासु बनायो, मैले करेन्ट चाउचाउ बनाएँ, यो दिविन दलले त्यो चाउचाउ सार्यो। अब बच्यो त को त बचिस् नि त।
आगो कसले फुक्यो सुरुमा?
त्यो आगो फुक्ने म्याटर छैन नि त हेर्नु।
अनि आगो जे भयो नि अब दाउरो नभएर तैँले कहाँबाट फुकिदिन्छ दाउरा मिलाएर आएको जे भयो नि
त्यही त, दाउरा कसले सङ्कलन हानिदियो?
त्यस्तो कुरा हुन्न नि बाहिर है। त्यो
दाउरा हामीले ल्याइदियौँ ल तैँले आगो फुकेछ भने ल ल जाम जाम सबै मिलिजुली मारौँ।
त्यही त नि। जाम जाम जाम, समाउन त राजा, ल समाउन त मिल्छ होला नि।
सामाजिकरणको
ए यो सुरु भयो ल।
गर्नु पऱ्यो नि यार। ल
हाम्रो त भाडा खाएन के अरे बहने होला नि।
चल्ली चल्ली।
यो चाहिँ राजाको भाग है, यो चाहिँ
ए खस्काएको कार्यक्रम चाहिँ हाम्रो यसरी हुन्छ यहाँ।
एकदम झकास तरिकाले।
यसले चाहिँ खस्का यहाँ बस्छ हाम्रो टप्पर बोईले चाहिँ भाँडा धस्काइरह, एउटा चाहिँ मस्त आफ्नै तालमा। ठिक छ नि होइन?
बाल्न लिएर आइज त।
कस्तो अनुभव भइरहेको छ नि भाँडा माझ्दा?
अनि सधैँ मैले माझ्थेँ। के no different, no different I face.
हेर्न, यहाँ खस्काउने तरिका फरक छ, माझ्ने तरिका फरक छ, कसरी एउटै भयो? खस्काउने भए साबुनले खस्काउँथ्यो भने यहाँ बालुवाले खस्काइरह, माझ्ने धारो आउट्यो भने यहाँ खोला छ, कसरी एउटै भयो बे?
त्यो भनेको सोचाइ हो आफ्नो आफ्नो है।
बालुवा नै साबुन हो भनेपछि तपाईँको नजरमा बालुवा नै साबुन हो। हो। अनि खोला चाहिँ के हो त नि तपाईँको नजरमा?
खोला त नदी यो चाहिँ हो नि। यो खोला नै मानौ यसलाई चाहिँ, मान्न मिलेन।
खोला नै मान्ने।
प्राकृतिक स्रोतलाई चाहिँ त्यो अरू मान्न मिलेन कि।
स्पेसल माछाको दाजुले फेरि भाँडा। ल, अब चाहिँ हामी फर्केको, खानासाना खाएर सबै फर्केको। अब फेरि घर गएर चिया खाएर फेरि बल खेल्न जाने हो। अहिले चाहिँ म बल खेल्न जान लाग्यो। टक्क रेडी भएर यहाँ चाहिँ जुत्ता हाल्यो। बल खेल्न जानु चाहिँ हाम्रो घरभन्दा अलि माथि ग्राउन्ड हो, त्यही हो। थो सनसेट भइरहेछ। अनि अघि त्यो घर आएर झन् भिडियो बनाउँछु भनेको मोबाइलमा चार्जै सकेर भिडियो बनाउनै पाएन कि। अनि घर आएँ, चिया सिया खाएँ, अनि रेडी भएर अब बल खेल्न जान लाग्यो। अहिले बल खेल्ने बेला भिडियो बनाएछु भने बनाएछु, नत्र अहिले बेलुका आएर भेटौँला। ल, फेरि हाम्रो अघिको गाइजहरू भेट भयो।
यो हो कि यहाँ जुत्ता हेर्नुहोस् न गाइस, असली प्लेयर भनेको यस्तो हो कि।
यो अघिको गाइजहरू भेटियो।
फेरि लाउँछु कि मैले है, एउटा सर्ट मिस जाँदा के चेन, सर्ट मिस जाँदा के जुत्ता चेन हुन्छ यार। खेलाडी प्लेयर चेन हुने सिस्टम गयो कि अब त जुत्ता चेन गर्ने।
अघिको गाइजहरू फेरि भेट भयो। अब फेरि माथि ग्राउन्डमा जाने बल खेल्न। अहिले चाहिँ म भर्खरै बल खेलेर घर आइपुगेँ। यस्तो धुलो र मुलै भइरहेछ। अनि बल खेलेर आएको लास्ट धुलो त थकाइलाई जहिले धुलो हुन्छ हुन्छ। अब भ्लग के भयो के भयो, सानो भयो होला। अब त्यही नि केही छैन, हेरिदिनु होला। अनि साह्रै धुलो भयो। अहिले एकछिनपछि भेटौँला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै मनैदेखि धन्यवाद। अनि भिडियो मन परेमा like, comment, share and subscribe गर्न नभुलिदिनु होला। यति भन्दै म अर्को भ्लगमा भेट्ने बाचाको सहित सबैलाई बाई बाई। आफ्नो राम्रोसँग केयर गर्नुहोला। Love yourself. हस्त, धन्यवाद।